राजेन्द्र लिङ्देनको औँला समातेर राजनीतिमा होमिएका पार्टी प्रवक्ता हुँदै राप्रपाको संसदीय दलको नेता बनेका ज्ञानेन्द्र शाही तिनै लिङ्देनलाई अध्यक्षबाट हुत्याउन कम्मर कसेर लागेका छन्। केही दिन अघि महामन्त्री धवल शमशेर राणाले पार्टी छाडेपछि गएको भुइँचालोसँगै राप्रपा नयाँ मोडमा पुगेको छ र त्यो मोडको नेतृत्व गर्दैछन् संसदीय दलका नेता ज्ञानेन्द्र शाही। प्रत्यक्षतर्फ आफूले मात्रै चुनाव जितेर पार्टीको इज्जत जोगाएका शाहीले अब लिङ्देनबाट पार्टी नचल्ने ठहर गर्दै उनलाई अध्यक्षबाट हटाएर आफै अध्यक्ष बन्ने चाल चलेका छन्। जसरी लिङ्देनले कमल थापालाई हुत्याएर पार्टीको नेतृत्व लिएका थिए, ठिक त्यही शैलीबाट ज्ञानेन्द्रले लिङ्देनलाई हटाउने दाउपेच सुरु गरेका छन्। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले विश्राम लिएपछि महामन्त्री धवल शमशेर राणाले पार्टी नै छाडेपछि सक्रिय भएका शाहीले लिङ्देनलाई चुनौती दिँदै भनेका छन्, अध्यक्षजी अब मार्ग प्रशस्त गर्नुहोस्, अभिभावक बनेर बस्नुहोस्। लिङ्देनको नेतृत्वमा महाधिवेशन सम्भव छैन, महाधिवेशनका लागि छुट्टै समिति गठन गरेर अघि बढ्नुपर्ने उनको तर्क रहेको छ। शाही भन्छन्, जनताले विश्वास गर्न छाडे, पुस्तान्तरण अनिवार्य छ, महाधिवेशन फेस गरे लिङ्देनले हार्ने निश्चित छ। ज्ञानेन्द्र शाहीको यो आक्रामक रूप केवल सुझाव मात्र होइन, बरु पार्टीको लगाम आफ्नो हातमा लिने मास्टर प्लान जस्तो देखिन्छ। धवल शमशेर बाहिरिएपछि र रविन्द्र मिश्रले प्रश्न उठाएका बेला शाहीले आफूलाई नयाँ शक्तिको केन्द्रका रूपमा उभ्याएका छन्। उनको दाबी छ, लिङ्देनको कार्यशैलीले राष्ट्रवादी शक्तिलाई अगाडि बढाउन सक्दैन। तर लिङ्देन पक्षधरहरू यो आरोपलाई राजनीतिक ठगीको संज्ञा दिन्छन्। प्रवक्ता मोहन श्रेष्ठले प्रश्न गरेका छन्, राजेन्द्र लिङ्देनले के अपराध गरे? लिङ्देन पक्षको दाबी छ कि उनले पार्टीलाई लोकतान्त्रिक ढाँचामा ल्याएर र घेराबन्दीका बीच पनि राप्रपालाई जोगाएका छन्। कुनै समय राष्ट्रस्था र हिन्दू राष्ट्रको नारामा एक ढिक्का देखिएका पूर्व पञ्चहरू आज पदका लागि भिडिरहेका छन्। एकातिर अध्यक्ष लिङ्देन आफ्नो शक्ति जोगाउने दाउमा छन् भने अर्कोतिर ज्ञानेन्द्र शाही र असन्तुष्ट समूह उनलाई हटाएर नयाँ नेतृत्वमा सम्भवतः शाही आफै अगाडि बढ्ने दाउमा देखिन्छन्। 5 सिटको राप्रपामा 5वटै गुट बन्ने खतरा बढेको छ। नेतृत्व लिन ज्ञानेन्द्र शाहीले गरेको यो आँटले उनलाई पार्टीको नयाँ नायक बनाउँछ वा विद्रोहीको बिल्ला भिराएर किनारा लगाउँछ, यो त जेठ मसान्तको बैठक र आगामी महाधिवेशनले नै बताउला। तर एउटा कुरा पक्का छ, राप्रपामा लिङ्देन युगमाथि ज्ञानेन्द्रको प्रहारले ठुलो धक्का पुर्याएको छ। ज्ञानेन्द्र शाहीले अध्यक्ष राजेन्द्र लिङ्देनको जगै हल्लाइरहँदा धवल शमशेर राणाले भने पार्टी नै छाडेर हिँडेका छन् र उनी झन्डै 200 नेता बोकेर पार्टीबाट अलग भएसँगै राप्रपा औपचारिक रूपमै फुटेको छ।
करिब करिब यही टिम थियो। आज दुःखदको साथ हामी आफ्नो घरैबाट छोड्न पर्ने अवस्था आयो। त्यो खुसीको दिन होइन, दुःखको दिन हो आज। तर आफ्नो जिन्दगीमा, राजनीतिक यात्रामा जब केही हासिल गर्न आफूले बोकेको मूल्य र मान्यतालाई आफू बसेको घरबाट पार लाग्दैन भन्ने सोचेर निर्णय भइसकेपछि, ठानिसकेपछि हिम्मत गर्नुपर्छ र त्यो घर छोडेर अर्को घर पनि बनाउनुपर्छ। मक्किसकेको, चर्किसकेको, काम नलाग्ने, चाहे त्यो गाडी होस् चाहे घर होस्, हिम्मत गरेर अर्को बनाउन सक्ने जमर्को गर्नुपर्छ। त्यही जमर्कोमा आज हामीहरू लागेको छौँ। यो 4 वर्ष मेरो राजनीतिक जीवन, लामो जीवन भइसकेको छ। मेरो राजनीतिक जीवनको सबभन्दा दुखी 4 वर्ष भयो। मैले राप्रपालाई सही बाटोमा, एजेन्डा प्राप्तिको बाटोमा लग्न खोजेको थिएन कि, आन्दोलनको नेतृत्व गरेको थिएन कि, पार्टीलाई सुधारेर राष्ट्रकै पहिलो पार्टी बनाउन खोजेको थिएन कि, तर ती सबै मेरो प्रयासहरूलाई अगाडि बढ्न दिएनन्। अब त्यो विषयमा म भन्न चाहन्न, किनकि आज हामी त्यो घरैबाट छोडिरहेका छौँ। त्यो घरको विषयमा, त्यो घरमा बस्ने साथीहरूको विषयमा म गुनासो गर्न चाहँदैन। यहाँ धेरै प्रश्नहरू आला, किन महाधिवेशन नकुरेको?
4 वर्षको कार्यकाल समाप्त भइसक्यो। समाप्त भएर पनि अझ 6 महिना थपिसक्यो। एउटा महाधिवेशन बनाउने समिति बनाइएको थियो, त्यो समितिमा म पनि थिएँ। त्यो समितिको सुझाव अनुसार चुनाव भएन भने मङ्सिरमा महाधिवेशन गर्ने निर्णय भएको थियो र चुनाव भयो भने कार्य सम्पादन समितिले र कार्य समितिले जेठमा चुनाव गर्ने भनेर निर्णय भइसकेको कुरा हो। तर चुनावपछि महाधिवेशन गर्नको लागि कुनै पनि नेतृत्वले चासो देखाएन र महाधिवेशन नगर्नेतिर गएपछि त्यहाँपछि पनि विभिन्न बैठकमा महाधिवेशन गर्नुपर्छ भनेर धेरै आवाज मैले उठाएँ र के निष्कर्षमा पुग्यो, महाधिवेशन हुने लागेको छैन। पार्टीको परिस्थिति के भयो गएको निर्वाचनमा, उपनिर्वाचनहरूमा हामी सबैलाई थाहा छ र अझै यही परिस्थितिमा गयौँ भने स्थानीय निकायसम्म उम्मेदवार नपाउने स्थिति हुन थालिसकेपछि अब हामीले केही न केही गर्नुपर्छ। हाम्रो एजेन्डा धरापमा परिसक्यो, हाम्रो मूल्य र मान्यता अप्ठ्यारो स्थितिमा पुगिसक्यो। अब पनि हामीले यहीँ बसेर किचकिच गरेर झगडा गरिरह्यौँ भने हामीले ठानेको नेपाल, हामीले चाहेको एजेन्डालाई सफल हुन सक्दैनौँ भनेर हामीले ठुलो मनले आज मैले नि जोडे पार्टी हो, धेरै परिश्रम गरेर, धेरै गाली खाएर, नेताहरूसित झगडा गरेर जोडेको पार्टीमा म अलग हुन परिरहेको छ। मैले पार्टी खोल्या होइन, म यो पार्टी छोडेर अर्को घर निर्माण गर्न गइरहेको छु, एउटा मजबुत राष्ट्रवादी पार्टी जसमा राजा सहितको प्रजातन्त्र हुनेछ। अधिवेशन बनाउने समिति बनाइएको थियो, त्यो समितिमा म पनि थिएँ। त्यो समितिको सुझाव अनुसार चुनाव भएन भने मङ्सिरमा महाधिवेशन गर्ने निर्णय भएको थियो र चुनाव भयो भने कार्य सम्पादन समितिले र कार्य समितिले जेठमा चुनाव गर्ने भनेर निर्णय भइसकेको कुरा हो। तर चुनावपछि महाधिवेशन गर्नको लागि कुनै पनि नेतृत्वले चासो देखाएन र महाधिवेशन नगर्नेतिर गएपछि त्यहाँपछि पनि विभिन्न बैठकमा महाधिवेशन गर्नुपर्छ भनेर धेरै आवाज मैले उठाएँ र के निष्कर्षमा पुग्यो, महाधिवेशन हुने लागेको छैन। पार्टीको परिस्थिति के भयो गएको निर्वाचनमा, उपनिर्वाचनहरूमा हामी सबैलाई थाहा छ र अझै यही परिस्थितिमा गयौँ भने स्थानीय निकायसम्म उम्मेदवार नपाउने स्थिति हुन थालिसकेपछि अब हामीले केही न केही गर्नुपर्छ। हाम्रो एजेन्डा धरापमा परिसक्यो, हाम्रो मूल्य र मान्यता अप्ठ्यारो स्थितिमा पुगिसक्यो। अब पनि हामीले यहीँ बसेर किचकिच गरेर झगडा गरिरह्यौँ भने हामीले ठानेको नेपाल, हामीले चाहेको एजेन्डालाई सफल हुन सक्दैनौँ भनेर हामीले ठुलो मनले आज मैले नि जोडे पार्टी हो, धेरै परिश्रम गरेर, धेरै गाली खाएर, नेताहरूसित झगडा गरेर जोडेको पार्टीमा म अलग हुन परिरहेको छ। मैले पार्टी खोल्या होइन, म यो पार्टी छोडेर अर्को घर निर्माण गर्न गइरहेको छु, एउटा मजबुत राष्ट्रवादी पार्टी जसमा राजा सहितको प्रजातन्त्र हुनेछ। रोजगारीका समस्याहरू समाधान गर्न खोज्ने, सुशासन गर्न खोज्ने सबै युवाहरूलाई र सबै नेपाली जनतालाई, देशवासीलाई, देशमा बसेका नेपाली जनता र विदेशमा बसेका, विदेशमा काम गरिरहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज यही मञ्चबाट आह्वान गर्न गइरहेको छु। हामी यो क्रममा तपाईहरूलाई सबैलाई थाहा पनि पाइसक्नुभयो होला, दुर्गा प्रसाईजीको अभियानसित धेरै कुरा अगाडि बढाइसकेका छौँ र उहाँ मात्रै होइन, विभिन्न राजावादी, राष्ट्रवादी, हिन्दूवादी सङ्घ संस्था, पार्टी, व्यक्ति सबैलाई समेट्ने गरी ठुलो छाती राखेर हामी अगाडि बढेको छौँ। सानो हृदय राखेर, सानो छाती राखेर होइन, सबलाई आह्वान गर्ने हो, सबैलाई मौका दिने हो आफ्नो आफ्नो क्रियाकलाप र आफ्नो आफ्नो योग्यतालाई प्रस्तुत गर्नको लागि। त्यसकारणले ठुलो छाती राखेर आज हामी अगाडि बढिरहेको छौँ। पार्टीमा नयाँ बन्ने पार्टी पार्टी नै हो है, अभियान होइन। हामीले देश बनाउनको लागि राजनीतिक पार्टी नै खोल्न लागेको हो। पूर्ण स्थानीय निकायमा सबल, मजबुत, इमान्दार, कर्मठ योद्धाहरू, उम्मेदवारहरूको खोजी गर्न थाल्छौँ। आज यही मिडियाबाट देशभरिका जनता जनार्दनलाई मेरो आग्रह के छ भने आफ्ना आफ्ना स्थानीय निकायमा तपाईहरूले यो देशको सेवा गर्न चाहनुहुन्छ र भ्रष्टाचार गर्दैन भनेर र हामीले बोकेको मूल्य मान्यता तपाईँको मनमा गढेको छ भने आउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी समयमा नै तपाईँहरूलाई अगाडि सारिदिन्छौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनी, नेपालभित्रका र नेपालीहरू विदेशमा बसेका पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो जुन जमर्को गरेको छौँ, यो देश बनाउने जमर्को हो, देशमा राष्ट्रियता अगाडि बढाउने जमर्को हो, यो देशमा राजासहितको प्रजातान्त्रिक राजासहितको हिन्दू सनातनी धर्म बोकेको, जहाँ बुद्ध र किराँतीहरूलाई पनि हामीले सम्मानका साथ सबै धर्महरूलाई सम्मान दिएर हामीले।